सम्पूर्णमा नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल क्लासमा हार्दिक स्वागत छ। यहाँहरूलाई भने आज मैले विभिन्न इन्डिकेटरहरूको बारेमा अध्ययन गराउने उद्देश्यले लिएर आएको स्टक एनालाइसिस ट्युटोरियल च्यानलमा ट्रेन्ड एनालाइसिस सम्बन्धी यस भिडियोमा सिकाउन गइरहेको छु। ट्रेन्ड एनालाइसिस, यहाँहरूलाई ट्रेन्ड एनालाइसिसको औपचारिक क्लासहरू सुरु हुनुभन्दा अगाडि केही दैनिक हरेक मानिसको दैनिक हुने ट्रेन्डमा यहाँहरूलाई थोरै फोकस गर्दछु। सबै मान्छेको, हरेक मान्छेको दैनिकी कसरी सुरु हुन्छ भने बिहानमा हामी सबेरै उठ्छौँ, त्यसपछि मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने, रिफ्रेसमेन्ट हुने काम गर्छौँ र आफ्नो बच्चाहरूलाई होमवर्कहरू गराउने, रिफ्रेस हुने, त्यो बच्चाहरू केही समय खेल्ने र बिहानको पारिवारिक लन्च पछाडि बच्चा स्कुल जाने अथवा अफिस जाने व्यक्तिहरू अफिस जाने र स्कुलबाट अफिसबाट फर्किसकेपछि बेलुकाको डिनर खाने अनि सुत्ने हरेक व्यक्तिहरूको दैनिकी हुन्छ। यसबाट के कुरा बुझिन्छ भने बिहानीमा हरेक मान्छेको पहिला उठ्ने दिनचर्या सुरु हुन्छ, त्यसपछि रिफ्रेसमेन्ट, रिफ्रेसमेन्ट पश्चात योगा, शारीरिक व्यायामहरू गर्ने, त्यसपछि शारीरिक व्यायाम योगाबाट फर्किसकेपछि नुहाइधुवाइ गर्ने, त्यो भनेको ट्रेनको पिरियड हो। बिहान 6 बजेको पिरियड अगाडि चाहिँ उठ्ने ट्रेनमै हुन्छन् सबै। त्यसपछि दैनिकीहरूमा योगा, ध्यान, एक्सर्साइजहरू त्यो ट्रेनको पिरियड सुरु हुन्छ भने रिफ्रेसमेन्ट भइसकेपछि त्यस पछाडि बच्चाहरूलाई पढाउने, बच्चाहरू खेल्ने ट्रेन हुन्छ भने 9 बजेदेखि 10 बजेको टाइममा लन्च गर्ने र बच्चाहरू स्कुल पठाउने, अफिसियल मान्छेहरू अफिस जाने ट्रेन बसेको हुन्छ। यो त भयो दैनिकी ट्रेन भयो। कति बेला कुन समयमा कति व्यक्तिहरू कुन ट्रेनमा व्यस्त हुन्छन् यो क्लिप्सले यहाँहरूलाई प्रश्न पारेको छ। अब भने म सामाजिक के सिजनल ट्रेन्डहरूतिर यहाँहरूलाई के जानकारी गराउँछु। जस्तो खेतीपाती लगाउने बेला भयो, कृषकहरू सबै खेतीतिरै खन्न जोत्न अथवा खेती लगाउनेतिर व्यस्त हुन्छन् भनेको त्यो खेती लगाउने ट्रेन्ड छ। त्यस्तै गरी तिजको रौनक आयो भने चेलीबेटीहरू नाचगान गाउन, भेटघाट गर्ने, दरहरू खाने त्यो ट्रेन्डतिर व्यस्त हुन्छन् भने दसैँको सिजन आयो, बच्चाहरू खेल्न लाग्छन्, बाउ दाजुहरू चाहिँ खसी ल्याउने, खसी काट्ने र आमालाई चाहिँ घरमा दसैँका रासन पानीहरू जुटाउने त्यो हुन्छ भनेको त्यो ट्रेनमा ती व्यक्तिहरू त्यो फिल्डमा जान्छन्। त्यसै गरी हिउँदको सिजन लाग्छ, हिउँदको सिजन लागिसकेपछि मान्छेहरू पिकनिक जाने ट्रेन सुरु हुन्छ, त्यसपछि टुर जाने ट्रेन हुन्छ भनेको ट्रेन अनुसार व्यक्तिहरू सबै मान्छेहरू त्यतातिर फलो हुन्छन्। ट्रेन एनालाइसिस जसरी ट्रेन सामाजिक ट्रेन हुन्छ, हरेक दैनिकीमा चाहिँ आफ्नो समयअनुसार बिहानको, दिउँसोको अथवा इभिनिङ टाइममा आफ्नो ट्रेन अनुसार एउटा एउटा सेक्टरमा व्यस्त हुन्छन् नि। त्यस्तै सिजनल ट्रेनमा पनि खेतीपाती लगाउने बेलामा खेतीपाती लगाउने अथवा चाडबाडको बेलामा चाडबाड मनाउने र टुर जाने, पिकनिक जाने, घुम्न जाने बेलामा घुम्न जाने ट्रेनमा हुन्छन्। जस्तो कि युवा युवतीहरू न्यु इयर मनाउन लेक साइडतिर छन् अथवा ठमेलतिर छन् भन्नाले के छ भन्दाखेरिमा न्यु इयरको सिजनमा सबैको न्यु इयर मनाउनलाई विभिन्न ठाउँहरूमा जानुपर्छ, त्यो भनेको ट्रेन हो। अब मैले शेयर बजारको पनि ट्रेन कस्तो हुन्छ भन्ने कुरा ट्रेनलाई मैले शेयर बजारमा जोड्न चाहन्छु। ट्रेन शेयर बजारमा ट्रेन कि अप ट्रेन हुन्छ कि डाउन ट्रेन हुन्छ र कि साइडवेज हुन्छ। अप ट्रेन होस्, डाउन ट्रेन होस् अथवा साइड होस्, सबैलाई एउटा ब्रेकआउट दिने ठाउँ हुन्छ र शेयर बजारमा ट्रेडिङ गर्दाखेरिमा कतिखेर निस्कने कतिखेर पस्ने भन्ने कुरा ब्रेकआउटले हामीलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। ब्रेकआउट हेरेर शेयर बजारमा इन्ट्री गर्ने र एक्जिट गर्ने ठाउँ हामीलाई यो ब्रेकआउटले बताएको हुन्छ। अब हेर्नुहोस्, मैले यहाँहरूलाई ट्रेन लाइन खिचेर देखाएको छु। यसरी यो गएको छ, यो तल गएको छ, यो ट्रेन लाइन छ भने प्राइस त्यो ट्रेन लाइनमा कसरी गरेको हुन्छ, यसरी माथि जान्छ, तल जान्छ, यसरी माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ। प्राइसले ट्रेन लाइनमा यसरी तल र माथि गरेर ट्रेन लाइनसँग प्राइस यसरी मुभमेन्ट भएको हुन्छ। चाहे त्यो अप ट्रेन होस्, चाहे डाउन ट्रेन होस्, चाहे साइडवेज ट्रेन होस्, त्यति बेला हुनुपर्ने के छ भन्दा सबैको आफ्नो विशेषता हुन्छ। मैले भने अब यहाँहरूलाई अप ट्रेन्डको बारेमा अथवा बुलिस ट्रेन्डको बारेमा बताउन गइरहेको छु, यहाँहरूले ध्यान दिएर हेर्नुहोला। मैले यहाँनिर तपाईँलाई बुलिस ट्रेन्डको यो ट्रेन लाइन खिचेको छु यहाँ, र यो ट्रेन लाइनमा प्राइसहरू मुभमेन्ट भएको छ। प्राइसहरू कसरी मुभमेन्ट भएको छ भन्दा पहिला प्राइस यो लो पोइन्टमा थियो, लोबाट हाईमा गयो, हाईबाट फेरि तल झर्यो, हायर लो बनायो, अनि त्यसपछि फेरि हायर हाई बनायो, अनि फेरि हायर लो बनायो, फेरि हायर हाई बनायो, यसरी हिँडेको छ। यसरी हिँड्दाखेरि बन्ने चाहिँ ट्रेन्ड भनेको यो अप ट्रेन्ड हो। अब यहाँ हायर हाई र हायर लो भन्नाले के कुरा बुझ्नु भएको छ भन्दा जस्तो यो पहिला लो थियो, पछि हाई बनायो, फेरि लो आयो भनेको यसलाई हायर लो भनेर नाम दियो। कसरी भन्दा पहिलाको लो भन्दा अब बन्ने लो चाहिँ अलि माथि। त्यसै गरी हायर हाई बनायो, हाई त हाई, त्यो हाई त यहाँ पनि हुन सक्थ्यो नि, यहाँ पनि हुन सक्थ्यो नि। यो हायर हाई भनेको के भन्दा पहिलाको हाई भन्दा माथि गएर बन्ने हाईलाई हायर हो भन्छौँ। त्यसै गरी फेरि अर्को हायर लो भनेको पहिला जुन लो थियो त्यो लो भन्दा अझै माथिको लो, त्यसलाई हायर लो। त्यसै गरी हायर हाई भनेको पहिलाको हाई भन्दा अझ हाई माथि, त्यो भन्दा तल भएको भए त्यो हायर हाई हुँदैन थियो, त्यो बुलिस ट्रेन्ड हुँदैन थियो अथवा अप ट्रेन्ड हुँदैन थियो। यसरी मुभमेन्ट हुन्छ भनेको पहिलाको हाई भन्दा पछिल्लो हाई बढी माथि, पछिल्लो हाई भन्दा त्योभन्दा अझै पछिल्लो हाई माथि, र लोमा पनि पहिलाको लो भन्दा त्यस पछाडिको लो माथि, फेरि त्यो लो भन्दा अझ माथि अर्को लो, त्यो लो भन्दा अझ माथि अर्को लो, यसै गरी चाहिँ माथि माथि बढ्दै गएको छ, हायर हाई र हायर लो बनाउँदै गएको छ भने त्यो ट्रेन्ड अप ट्रेन्ड हो। त्यसै गरी मैले यहाँहरूलाई डाउन ट्रेन्डको बारेमा बुझाउन गएँ। डाउन ट्रेन्ड पहिला हाई यहाँ थियो, त्यहाँबाट चाहिँ यहाँनिर लोमा झर्यो, फेरि लोवर हाई बनायो, त्यो लोवर हाई बनायो भने पहिलाको हाई भन्दा तल चाहिँ हाई बनायो, त्यहाँबाट फेरि लोवर लोमा आयो, फेरि लोवर हाई बनायो, फेरि लोवर लो बनायो र फेरि लोवर हाई बनायो। भनेको अब यहाँनिर के देख्नुभयो भन्दा यो हाई यो लो, अब बनाउने हाई भनेको पहिलाको हाई भन्दा तल, अब माथि पनि त गएर बनाउन सक्थ्यो नि, पहिलाको हाई भन्दा माथि अझै माथि गएर हाई बनायो भने त्यो डाउन ट्रेन्ड हुन सक्दैन। त्यसै गरी लोवर लो, लोवर लो पनि अब के छ भन्दा पहिलाको लो भन्दा अझै तल लो, पहिलाको लो भन्दा माथि नै लो बनायो भने त्यो डाउन ट्रेन्ड हुन सक्दैन। त्यसै गरी अब यहाँनिर हेर्नु होला, यो अब यो लोवर हाई, अब बनाउने हाई फेरि पहिलाको भन्दा अझै तलको हाई, अब बन्ने हाई फेरि त्योभन्दा अझै तल हाई, त्यसरी लोवर लो फेरि यो लो भन्दा अर्को लो तल, यसरी low lower low lower low अनि high high lower high lower high lower high, यसरी चाहिँ बनाउँदै गयो भने त्यो ट्रेन्ड डाउन ट्रेन्ड हो अथवा बुलिस ट्रेन्ड हो। अब त्यसै गरी साइडवेज ट्रेन्ड, साइडवेज ट्रेन्ड भनेको के छ भन्दाखेरिमा कुनै निश्चित एरियामा प्राइसहरू यसरी खेलिरहेको हुन्छ, यसरी यहाँ तल छ फेरि माथि जान्छ, फेरि सर्टेन ठाउँमा गएर सपोर्ट गराउँछ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, यसरी एउटै क्राइटेरियामा एउटै लाइनमा हिँड्छ भने त्यो एरिया साइडवेज ट्रेन्ड हो। अब भने यहाँहरूले साइडवेज होस्, अप ट्रेन्ड होस् अथवा डाउन ट्रेन्ड होस्, सबैमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको ब्रेकआउट हो। त्यो ब्रेकआउटलाई हेरेर नै हामीले मार्केटबाट एक्जिट र इन्ट्री गर्न सकिन्छ। जस्तो यो यसरी अप ट्रेन्ड छ, यो ट्रेन्ड लाइन अप ट्रेन्ड लाइनमा प्राइसहरू यसरी ठोकिँदै गएको छ भनेको यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा अझै लो भन्दा माथि, त्यसरी हाई पनि higher high higher high higher high बनाउँदै यसरी गएको थियो। यो ट्रेन्ड लाइनमा ठोकिँदै ठोकिँदै प्राइस तल माथि तल माथि मुभमेन्ट भइरहेको थियो। त्यस्तो कन्डिसनमा अब आउने हायर हाईबाट एकदम अल टाइम हाईबाट तल आएर यो ट्रेन्ड लाइनलाई यसरी यहाँनिर ब्रेकआउट छ भने ब्रेकआउट भयो भनेको अब ट्रेन्ड रिभर्सल हुँदैछ। यस्तो अवस्थामा हामी मार्केटबाट स्टकहरू बेचेर एक्जिट हुन सकिन्छ। त्यस्तो कन्डिसनमा हामीलाई तल किनेको थियौँ, प्रफिट हुन्छ, प्रफिट भएकोलाई बुक गरिन्छ, प्रफिट बुक गरेपछि हामी मार्केटबाट एक्जिट हुन सक्छौँ। अब के भन्दाखेरिमा यहाँ ब्रेकआउट दिइसकेपछि मार्केट चाहिँ अब बेरिस रिभर्सल हुँदैछ भन्ने कुरा बुझ्नु पर्दछ। यदि यहाँनिर सेल गरेर एक्जिट हुन सकेन भने हामीले भएको प्रफिट गुमाउने सम्भावना हुन्छ। अब डाउन ट्रेन्डमा ब्रेकआउट हुने, अघिको भयो अप ट्रेन्डमा ब्रेकआउट। अब डाउन ट्रेन्ड चलिरहेछ भने डाउन ट्रेन्डमा जस्तो यो हाई छ, यो लो छ, यो हाई छ, यो हाई पछाडि यो लोवर लो यहाँ बनायो, फेरि लोवर हाई बनायो, फेरि लोवर लो बनायो, फेरि लोवर हाई बनायो, यसरी बनाउँदै आयो। गर्दाखेरिमा प्राइस घट्दै घट्दै गएको छ। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई प्राइसले यसरी हान्दै फेरि फर्कँदै हान, प्राइस त्यहाँतिर जाँदै सपोर्ट बनाउँदै फर्किँदै, सपोर्ट बनाउँदै फर्कँदै। अब यो डाउन ट्रेन्डैमै चलेको छ, यो डाउन ट्रेन्डमा गएर अबको प्राइसले, अन्तिम प्राइसले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट दिन्छ भने अब यहाँनिर ट्रेन्ड चाहिँ बुलिस रिभर्सल हुँदैछ, अब बढ्न क्रममा फर्दैछ, अब बढ्ने क्रममा छ, बजार बुलिस हुँदैछ। यस्तो कन्डिसनमा हामीले यहाँनिर इन्ट्री गरेर स्टकहरू किनेर इन्ट्री गरेर अगाडि बढ्न सक्छौँ। यो यहाँहरूले एकदम महत्त्वपूर्ण भूमिका यहाँनिर निभाउनुहुन्छ भन्ने आशा छ। अब अप ट्रेन्डले चार्टमा कसरी काम गर्दछ, मैले तपाईँहरूलाई यहाँ यो नेप्सेको अक्टोबर 14, 2020बाट अगस्त 19, 2021 सम्मको चार्टलाई मैले यहाँ राखेको छु। यो नेप्सेको रियल चार्ट हो। अब यहाँनिर हेर्नुहोस्, यो लो थियो, यो लोबाट high, higher low, higher high, higher high, higher high, फेरि higher low, higher low, higher low गराउँदै यसरी गएको थियो भने यसरी चाहिँ अप ट्रेन्डमा यसरी चाहिँ यो रियल चार्टमा यसरी बनाएको छ। ल हेर्नुहोस्, त्यसरी अप ट्रेन्डमा कसरी चाहिँ चार्ट बनाएछ भन्ने कुरो यहाँहरूले यो क्लिप्सबाट क्लियर हुनुभयो भन्ने कुरा मैले आशा गरेको छु। त्यसै गरी डाउन ट्रेन्डमा चार्टमा कसरी काम गर्दछ त, डाउन ट्रेन्डमा चार्ट कसरी बनाएको हुन्छ त, जस्तो यहाँनिर यो थियो, यो हाई थियो, हाईबाट लो बनायो, त्योभन्दा अलिकति बढेर फेरि लोवर हाई बनाएको छ, फेरि घट्दै गएर यहाँनिर लोवर लो बनाएको छ, फेरि यहाँ लोवर हाई बनायो, फेरि तर पहिलाको हाईभन्दा तल छ नि यो, फेरि याद गर्नु होला। अब यो डाउन ट्रेन्डमा यसरी भएको हो, त्यसरी घट्दै गयो, फेरि यहाँनिर चाहिँ लोवर लो बनाएको छ, फेरि यहाँनिर गएर यो बनायो भने यस्तो कन्डिसनमा यी हाई अनि lower high, lower high, lower high, त्यस्तै low, lower low, lower low, lower low बनाउँदै चार्टमा यसरी चाहिँ प्राइसले काम गरेको हुन्छ। त्यति बेला यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनमा चाहिँ चार्टमा यसरी काम गरेको हुन्छ। अब ब्रेकआउट, अब चार्टमा ब्रेकआउट कसरी दिन्छ त, यसरी अप ट्रेन्ड गएको थियो, ल हेर्नु होला यहाँ यो लो छ, यो हाई छ, अब यो चाहिँ हायर लो, फेरि यो हायर हाई, यहाँ हायर लो, फेरि ट्रेन्ड लाइनमा आयो प्राइस, ट्रेन्ड लाइनमा आएर फेरि यो हायर लो बनायो, फेरि बढ्दै माथिको हायर हाई बनायो, फेरि यो हायर लो बनायो, पहिलाको हाई भन्दा माथि नै छ, यसरी ट्रेन्ड लाइनमा आउने ठोक्किने, आउने ठोक्किने जाने गरेछ, अनि अल टाइम हाई माथि बनायो। अन्तिममा के भयो त, यहाँनिर गएर जहाँनिर ट्रेन्ड लाइनमा यसरी ब्रेकआउट दिएको छ। यो एरिया भनेको एकदम महत्त्वपूर्ण एरिया हो, किनभने यहाँ मार्केट एक्जिट हुने ठाउँ हो। यत्रो लामो समय ट्रेन्ड लाइनमा प्राइस ठोकिँदै जाँदै, ठोकिँदै बढ्दै, ठोकिँदै बढ्दै गरेको थियो। यहाँनिर गएर ब्रेकआउट दियो, त्यसपछि अब बजार त्यो ट्रेन्डमा छैन, अब बजार घट्नेवाला छ, अब यो ट्रेन्ड चाहिँ रिभर्सल हुनेवाला छ भनेर यहाँहरूले बुझ्न चाहिँ जरुरी छ। त्यस्तै डाउन ट्रेन्डमा कसरी ब्रेकआउट दिन्छ त ट्रेन्ड लाइनले? अब हेर्नु होला, अब यो डाउन ट्रेन्ड थियो, मैले डाउन ट्रेन्डमा यसरी ट्रेन्ड लाइन खिचेको छु। यो डाउन ट्रेन्डमा अब यहाँ हाई थियो, यहाँ लो बनायो, फेरि अलि यो चाहिँ लोवर हाई बनायो। अब यहाँनिर फर्कँदै आएर घट्दै आएर फेरि यहाँनिर लोवर लो बनायो, फेरि यहाँ लोवर हाई बनायो, फेरि अर्को लोवर लो यता बनायो, फेरि यहाँनिर गएर अझै लोवर हाई, यसरी बनाउँदै गयो। माथि चाहिँ डाउन ट्रेन्डमा ए के थियो, डाउन ट्रेन्डमा डाउन ट्रेन्ड लाइनलाई प्राइसले रेजिस्टेन्स बनाउँदै फर्किँदै, रेजिस्टेन्स बनाउँदै फर्किँदै गरेको थियो। यहाँनिर गएर ब्रेकआउट दियो। अब यहाँनिर किन्ने ठाउँ हो अथवा यहाँहरूले मार्केटको सिनारियो हेरेर अब फेरि बजार साइडवेज जानेवाला छ कि अब केही समय साइडवेज रहन्छ कि अथवा तुरुन्तै फर्कनेवाला छ कि, मार्केटको सेन्टिमेन्ट हेरेर पनि यहाँनिर यो ब्रेकआउटमा चाहिँ बाई गरेर इन्ट्री गर्न सक्नुहुनेछ। त्यस्तै गरी साइडवेजमा कसरी ब्रेकआउट दिन्छ त भन्दा ल हेर्नु होला, यो कति लामो समयसम्म यही एरियामा एउटा रेक्टेङ्गल भित्र, सानो रेक्टेङ्गल, चौडाइ कम भएको एउटा रेक्टेङ्गल भित्र प्राइस खेलिराखेको छ। यहाँबाट यहाँ आयो, अलिकति माथि गयो, अलिकति यहाँ तल आयो, फेरि घटेर अलिकति माथि जान लाग्यो, फेरि तल आयो, यसैलाई सपोर्ट बनाएको छ, फेरि माथि गएछ, यसरी गयो। अब त्यहाँनिर कहाँ यहाँनिर गएर ब्रेकआउट दियो। ब्रेकआउट अब के भयो, यो साइडवेज ट्रेन्ड थियो, अब साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएपछि बजार बढेर कहाँ पुग्यो त हेर्नुहोस् त, यत्रो माथि पुग्यो। यो ब्रेकआउट दिएपछि अब यो ट्रेन्ड रिभर्स भएर अब यतातिर जाँदो रहेछ भन्ने कुरो यहाँहरूले बुझ्नु पर्यो। यस्तो अवस्थामा किनेर बजारमा इन्ट्री गर्न सकियो भने छोटो समय नै मनग्गै फाइदा हुने रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो मैले छोटो छोटो तर इम्पोर्टेन्ट इन्डिकेटरहरूको बारेमा आगामी भिडियोहरूमा फेरि लिएर आउनेछु। यहाँहरूले हाम्रो स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानललाई लाइक, सब्सक्राइब गरेर सेयर गर्न नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा आउने अझ बढी महत्त्वपूर्ण भिडियोहरूले यहाँहरूले तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै यो छोटो भिडियो क्लिप्स म यहाँ अन्त गर्छु। धन्यवाद।